बहिनी, यहाँ यो टनेल त हाल्नुभयो, यो टनेलभित्र तपाईँले के के उत्पादन गर्नुहुन्छ त अब?
मैले अहिले अब टमाटर पछि सकेपछि काँक्रा।
काँक्रा।
हजुर।
अह। ठिक छ, ठिक छ।
खै हौ, दुलो गर्नै सकिनँ।
ल ठिक छ।
खुकुरीले काटौँ न हौ।
खल त एक बोतल भयो नि त, दुई बोतल भयो। लाग्यो गाइस बाँसको झ्याङतिर। तपाईँ हेर्दै साथ दिनु होला। आज हामीले कसरी टनेल हाल्दो रहेछौँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले बाँस कटिङ गरिरहेको छौँ है। बाँस चाहिँ एकदम गाइस हाम्रोतिर चाहिँ झाडीभित्र हुन्छ क्या, लास्टै खतरा झाडी हुन्छ। यो झाडीतिर फुरफार गर्दै टाइम लाग्ने भयो मलाई त। ल। यहाँ चाहिँ मेरो सानो है गाइस, मैले बाँस बोक्ने उसलाई घाँस बोकै भनेर लिएर आएको, सकिरहेको छुइनँ भन्छ, अलिक सन्चो नै छैन, सो त्यही भएर लाग्यो गाइस। अब म नि बाँस बोकेँ, अब बहिनीको टनेला बनाउनुको लागि हिँडियो। टनेला चाहिँ म तपाईँहरूलाई अघि नै भनिसकेँ, टमाटर यसो अब हाल्ने अरे, दाल मगाइसकेको रहेछ।
रोप्ने अनि पाकेपछि फलेपछि हामीले हेर्ने खाने हो। अनि सबै हामी गाउँ छिमेकले खानु पर्यो। अब राम्रो हुने भयो, अब मिठो मिठो तरकारी खानुपर्छ होइन। अनि
यहाँ चाहिँ हाम्रो दाजुभाइ अङ्कल पर्नुहुन्छ। यसो दाजुभाइसँग मिलेँ म पनि। यता गाउँ आउनुभएको रहेछ, बाटोमै भेट भयो। अब अङ्कलहरूसँगै पर बहिनीको घर त पुगिँदैन, पसलसम्म पुगिन्छ, जानेछौँ। यहाँ अङ्कलले चाहिँ बाँस काट्दै रहेछ, हाम्रो अङ्कल मन्दन अङ्कलले। ए मैले भनेको थिएँ चोया बाँस काट है अङ्कल भनेको थिएँ त नि, कहाँ चोया बाँस काट्दै रहेछ मेरो अङ्कल। अब अङ्कल पनि जानुहुन्छ हामीसँग, माथि भिर चढ्नुपर्छ बाँसको लागि।
रहेछ काम। म पनि थोइमा मलाई मसँग।
के छ नि लुङचुङमा त बाबु।
है, आमा पनि मऱ्यो, म पाप हो त पशु के कि धर्म हुन्छ।
थुरानु मलाई त भनेको भएन।
म कन्यालाई हाम्रो के हो र त म नाति होइन।
अनि
तर पहिलासँग पाप थियो नि मान्छेको जना भन्नुभयो
कति जानु सकेन नि। ल झरिसक्यो गाइजहरू। आया
बल्ल आइपुग्नु भयो अङ्कल। ल अङ्कल, अङ्कल छिटो छिटो यो यहाँ बाँसको चाहिँ हाँगाहरू गाइजहरू फालिदिनु, अनि त्यसपछि हामी जाने।
हामीले हैन अब बाँसहरू काटिसकियो। सो अनि यहाँ पसलमा यहाँ अङ्कलले खाजा खुवाउन भनेर यसो चियासँग खाजा लिँदै
पानी खाइँदैछ।
ताई यो मान्छे
है हामीले चाहिँ।
यो चाहिँ यो फोनको धनी।
र पशुको फरक एउटै हो। हो अत धर्म जिके हो।
गाइजहरू
मेरो होटलमा
मक भुजी टिकटिकको हरेकको मिनालाई चाहिँ त्यो नगर्ने।
मिठो मिठो अब रक्सी खाने निकै मको भाले भाटा
नवरा जातिको मोगले आना नि।
मजानी होइन आनु लत्ती नपर्ने।
आमा ल याप भाले ने काठ पानी हजार बर्रा बर्रा पना है जानु
बाह्र ठाउँ भ्याता मिटिमा रहेछ।
है
बिस्तारै घुमा तल
खाँदा चाहिँ
छिटो छिटो फन्ना फन्ना घुमाउनु।
म त कि त हो खाजा खाँदैछ। छक्कै छिटो त्यसलाई खाजा चिज गर्छ कसै दिँदै
कनार हात न आमामा खाइँदैन।
हिप्पो चाहिँ मानि, हिप्पो चाहिँ हिप्पो मानु।
गाइस यहाँ चाहिँ हामी होइन अब खाजा खाँदै अब यसो दुःखम सुखमको कुराकानी गर्दै एकदम रोमान्टिक मजा लिँदै खाजा पनि लिँदैछौँ। सो यहाँ अङ्कल पनि मसँग यहाँ हुनुहुन्छ।
खाऊ नि।
खानु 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 खानु।
मजाले हेरिराखे।
काम लाग्यो है गाइस, सुरु भयो। अब चोयाके लाउनुको लागि म चाहिँ खटिरहेको छु। लगभग चोयाके लाउने नि अब सकिनु आँट्यो गाइस। अब टनेला हाल्ने हो। यहाँ हामीले चाहिँ टनेला कतिको हो भन्ने हिसाबले चाहिँ नापिरहेछौँ। टनेल चाहिँ गाइस यो 18-24 को रहेछ, त्यही भएर 18-24 को नै हामीले यहाँ नापिरहेछौँ। अहिले नाप भइरहेछ। ठ्याक्कै गाइस हामीले बाटाहरू चाहिँ कसिसकियो, अब टनेला हाल्नु बाँकी छ। अब टनेला कस्ने तयारीमा है गाइसहरू हामी चाहिँ। हेर्नुहोस् है टनेला कसरी लाइँदो रहेछ, तपाईहरुलाई देखाउनेछौँ। तरिका नै एकदम भिन्नताको छ क्या, छुट्टै तरिकाको, कसरी हाल्नु पर्ने हो तपाईँ देख्न सक्नुहुन्छ।
नधपी भान्ने कि प्याउनु के यहाँनिर हो क्या। तपाईँहरूको भन्दा मेरो बुद्धिले भ्याउँछ क्या। यहाँ बान्ने, ठ्याक्क काटी यहाँ गर्ने, यसरी बान्ने, तन्काउने हो। तपाईँहरूको बुद्धि यो नि छैन।
ल ठिक छ, ल ठिक छ।
अब 120 रुपियाँ केजीले टमाटर बेचेको बेला।
अनि बहिनी, यहाँ यो टनेल त हाल्नुभयो, यो टनेलभित्र तपाईँले के के उत्पादन गर्नुहुन्छ त अब?
मैले अहिले अब टमाटर पचिसकेपछि काँक्रा।
काँक्रा।
हजुर।
अह। ठिक छ, ठिक छ।
खै हौ, दुलो गर्नै सकिनँ।
ल ठिक छ।
खुकुरीले काटौँ न हौ।